नमस्ते। यो नेपाल भारतबारे लिपुलेक विवाद के हो? बेला बेलामा यो विवाद उत्पत्ति भइरहन्छ। यसबारे सबैलाई जिज्ञासा हुन्छ, सबैले जान्नु स्वाभाविक हो। खास लिपुलेक विवाद कहाँनिरबाट उत्पत्ति हुन्छ? सन् 2015मा भारत र चीनबीच त्यही लिपुलेक पास भएर तीर्थयात्री मानसरोवर आवत जावत सम्बन्धी सन्धि हुँदाखेरि फेरि यो विषय इस्यु भएर उठ्यो। नेपालले चुच्चे नक्सा पनि निकाल्यो। किन निकाल्यो, यो निकाल्नु ठिक थियो थिएन या के हो, यो विषयमा लगभग धेरै मान्छे अनभिज्ञ हुन्छन्। कसैले चर्को स्वरमा ठुल्ठुलो स्वरमा लिपुलेक हाम्रो हो भनी उफ्रियो भने ए क्या राष्ट्रवादी भन्ने होइन, लिपुलेकलाई कूटनैतिक तवरले मिलाउनुपर्छ भन्यो भने ए यो राष्ट्रवादी होइन कि भन्ने शङ्का लाग्ने। आखिर खास लिपुलेक के हो त? यो सन्दर्भमा एउटा सानो जिज्ञासा राखौँ। लिपुलेक विवाद भारत र नेपालबीच छ। लिपुलेक क्षेत्रमा तीनवटा गाउँ पर्छन्, नाभी, गुन्जी र कुती, तीनवटा गाउँ पर्छन्। क्षेत्र चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र पर्छ। भारत अहिलेको विश्वमा 9वटा आणविक शक्ति सम्पन्न राष्ट्रमध्येको एउटा राष्ट्र हो। हामीसँग सामान्य एउटा मिसाइल पनि छैन। त्यही भएर यो विषयलाई युद्धको रूपमा जाने या परे आवश्यक परे हामी लड्न पनि तयार हुन्छौँ भन्ने किसिमको जुन उग्र राष्ट्रवाद देखाइन्छ, यो उग्र राष्ट्रवाद चाहिँ जेलेन्स्की पथ भन्छन्। विशाल रसियासँग सानो युक्रेनले सानो भूमिको लागि युद्ध गरेर लाखौँ मान्छे मारियो, भौतिक संरचना ध्वस्त भयो, विकास निर्माण बन्द भयो। यो कदम नेपालबाट कदापि चालिने छैन, काल चाल्नु पनि हुन्न। हामीले त्यो विषयमा सजग हुनुपर्छ। अब खास लिपुलेकको सन्दर्भमा भारत किन लिपुलेकप्रति आकर्षित हुन्छ या के के हो? आधुनिक नेपालको सिमाना सन् 1816को सुगौली सन्धिबाट निर्धारण भएको हो। 1816को सुगौली सन्धिमा धारा 5मा स्पष्ट के भनिएको छ भने नेपालको सिमाना महाकालीदेखि पश्चिमको सम्पूर्ण विभाग नेपालले छोड्नुपर्नेछ भनेर प्रष्ट लेखिएको छ। यसको मतलब महाकालीदेखि पूर्वको, महाकाली नदीदेखि पूर्वको सम्पूर्ण भूभाग नेपालको हुन्छ। अब विवाद लिपुलेक होइन रहेछ त, विवाद त के रहेछ भने अहिले भारतले निकालेको विवाद महाकाली नदी कुन हो, विवाद त्यहाँनिर अड्किया छ। लिपुलेक हाम्रो हो कि तिम्रो हो भन्ने भन्दा पनि महाकाली नदीको उत्पत्ति या महाकाली नदी कुन हो भन्ने विषयमा खास विवाद सिर्जना भएको छ। त्यो सन्दर्भमा हामी अगाडि बढौँ। भारतले किन इन्ट्रेस्ट राख्छ त्यसमा लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा? सन् 1962मा चीन र भारतबीच युद्ध भयो। त्यो युद्धको क्रममा नेपालसँग सहयोग माग्दै भारतले 14-15वटा ठाउँमा आफ्ना सैनिक राख्यो। अरू सम्पूर्ण सैनिक फिर्ता लिएर गयो, तर कालापानीमा बसेको टुकडी फिर्ता लिएन। झन्डै 210 वर्ष अगाडिदेखि हाम्रो भएको भूमिमा उसले सैनिक फिर्ता लिन मानेन, अहिलेसम्म पनि लिएको छैन। उसले त्यो भूमि आफ्नै हो जबरजस्ती भन्दैछ। खास त्यो भूमि भारतको हो कि नेपालको हो? प्रमाणले के भन्छ? सन् 1858सम्मका 58सम्मका सम्पूर्ण नक्साहरूमा महाकाली नदी भनेर प्रष्ट लेखेर लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै महाकाली नदी हो भनी लेखिया छ। यस आधारमा के हुन्छ? लिम्पियाधुरा, लिपुलेक र कालापानी तिनटै नेपालको हुन्छ। एक विक्रम सम्वत 2015 सालको निर्वाचनमा पनि ती तीन गाउँ कुती, गुन्जी र नाभी तिनै गाउँका नागरिकहरूको भोटर लिस्टमा नाम लेखिएको छ। त्यस आधारमा पनि त्यो भूमि हाम्रै हो भन्ने प्रमाण हुन्छ। त्योभन्दा अझ अकाट्य प्रमाण विक्रम सम्वत 2018 सालको जनगणनामा त्यहाँका नागरिकहरूले भूमिकर तिरेका र त्यो ठाउँ ती नागरिकहरूलाई नेपालको जनसङ्ख्यामा गणना गरिएको प्रष्ट उल्लेख हामी सर्वे विभागसँग अझै छँदैछ। भलै जेन्दी आन्दोलनमा नजलेको भएपछि सायद जलेको छैन। त्यसकारण हामी त्यो भूमि हाम्रो हो भनी यसरी दाबी गर्छौँ। भारतले चाहिँ 1862देखि मैले राखेको, मेरा सैनिक बसिराखेका भन्दै सन् 1870भन्दा पछिका नक्सा जो उसले आफै बनायो ती नक्सामा यो हाम्रो भूमि भनी भूमि देखाएको छ। विवाद केमा छ? महाकाली नदीको उत्पत्ति केमा हो भन्ने विवाद छ। उनीहरूले यो भूमि हाम्रो हो भनी देखाएका छन्। अब हामी तथ्य कुरातिर जाउँ। भारतलाई त्यो किन चाहिएको छ त्यो भूमि? एउटा कैलाश मानसरोवरमा तीर्थयात्री आवत जावत गर्नलाई उसलाई सजिलो नाका एक। दोस्रो कुरा उसलाई सैनिक रणनीतिक रूपमा पनि त्यो महत्त्वपूर्ण छ, किन भन्दा अग्लो उचाइको ठाउँमा भएको हुनाले इनकेस चाइनासँग लडाइँ भइहालेछ भने उचाइबाट अलि सजिलो हुन्छ भन्ने मान्यता र एउटा व्यापारिक नाका उसलाई, त्यस कारणले पनि उसलाई त्यो ठाउँ आवश्यक छ। अब लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा बहने काली नदी कुन हो त्यो कुरा हामी एकचोटि नक्सामा स्पष्ट हेरौँ। यो गुगल म्यापमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा दुईटा नदी आउँछ, एउटा लिपुलेकबाट सानो खोला, एउटा लिम्पियाधुराबाट ठुलो नदी। लिम्पियाधुराबाट उत्पत्ति भएको नदी काली नदी हो भनेपछि लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको हुन्छ। होइन, लिपुलेकबाट उत्पत्ति भएको खोला यदि महाकाली नदी हो भने त्यो भारतको हुन्छ। खोला र नदी छुट्याउनलाई उसको नदी प्रवाहको मात्रा, पानीको प्रवाह कति छ त्यो आधारमा छुट्याइन्छ। हेर्नुहोस् एकचोटि, काली नदीको मुहान कुन हो, वास्तविक रूपमा काली नदी कहाँबाट आएको छ त भनी हेर्नलाई एकचोटि हामीले गुगल म्यापमा हेर्दाखेरि यस्तो दृश्य देखिन्छ। हेर्नुहोस्, यो यताबाट आएको नदी र यताबाट आएको खोला यो दोभान हो। यहाँदेखि माथिको एरिया लिपुलेक, लिम्पियाधुरा र कालापानी पर्छ, यो बिचको भाग, जसले गर्दाखेरि विवादास्पद क्षेत्र यही नै हो। भारतको दाबी हो यो लिपुलेकबाट उत्पत्ति भएको यो आइरहेको पानीको प्रवाह, म यसलाई खोला भन्छु, यो चाहिँ काली नदी हो, को मुहान हो, काली नदी यही हो, यसको मुहान लिपुलेक छ, त्यस कारणले बाँकी जमिन भारतको हुन्छ भन्ने उसले दाबी गर्छ। नेपालको दाबी पुराना प्रमाणहरूको आधारमा र यो नदी प्रवाह हेर्दा महाकाली नदी अर्थात् काली नदी प्रष्ट रूपमा ठुलो प्रवाह यो देखिन्छ। त्यही भएर लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र यो काली नदीभित्रै पर्छ, अर्थात् नेपालको पर्छ भन्ने नेपालको दाबी हो। प्रष्ट हेर्दा के हुन्छ यो तपाईँ हामी आँखाले देख्न सक्छौँ। त्यसकारण भारतको दाबी गलत छ भन्नेमा दुई मत छैन। तपाईँले गुगल म्यापमा हेर्नुभयो, यसको आधारमा नदी प्रवाह ठुलो काली नदी भएको हुनाले यो ठुलो नदी जुन छ यो लिम्पियाधुराबाट उत्पत्ति हुन्छ, यस आधारमा यो नेपालकै हुन्छ, यसमा दुई मत छैन। अब हामी सन् 1827मा तत्कालीन ब्रिटिस सरकार अन्तर्गत गढवाल कुमाऊँ जिल्लाले निकालेको काली नदी यो हो प्लस काली नदीको उत्पत्ति कहाँ हो भन्ने सन्दर्भको नक्सालाई एकचोटि एनालाइसिस गरौँ। यो नक्सा हेर्नुहोस्। गढवाल कुमाउँ भारतको जिल्ला, तत्कालीन ब्रिटिस अन्तर्गतको, त्यसले 1 फेब्रुअरी 1827मा निकालेको त्यो एरियाको नक्सामा यहाँनिर उसले प्रष्ट भन्छ KALEE Kali river यहाँनिरबाट छुटिएर यताबाट लिपुलेकबाट आउने खोला र यो चाहिँ काली रिभर हो भनेर प्रष्ट भनेको छ। यो आधारमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै ठहर छ, यसमा कुनै विवाद रहँदैन। KALEE काली, यो चाहिँ दोभान लिपुलेक र बाट आउने खोला र लिम्पियाधुराबाट आउने काली नदीको दोभान। यी दुईटै नक्साबाट तपाईँले प्रष्ट देख्नुभयो ना काली नदी कुन हो। भारतले काली नदी हाम्रो सिमाना हो भन्ने कुरा स्वीकार गरेको छ, तर उसको दाबी के छ त भन्दा लिपुलेकबाट उत्पत्ति भएको त्यो सानो खोला यही नै महाकाली नदी हो भन्ने उसको फेक जिद्दीले गर्दा विवाद उत्पन्न भएको हो। हामीले यसको लागि युद्ध स्तरमै जानुपर्ने अवस्था हुँदैन, किन भन्दा हरेक कुराको समाधान शान्ति, द्विपक्षीय सम्झौताबाट हुन्छ। भोलि भारतको नेतृत्व या अन्तर्राष्ट्रिय नेतृत्व यस्तो पनि आउन सक्छ, जस्टिसलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने नेतृत्व आएको खण्डमा त्यो स्वतः नेपालमा फिर्ता आउँछ, त्यो नेपालकै हो। भारतले पनि यो कुरा रियलाइज गरेको छ, महाकाली नदी हाम्रो सिमाना हो, ठुलो यो छ, यही नै हो। तर अब उसको अलिकति सामरिक क्षमता बढी भएको हुनाले, अन्तर्राष्ट्रिय माहौल पनि त्यस्तै भएको हुनाले जिद्दी किचकिच गरे पनि भारतले त्यो भूमि फिर्ता दिन्छ। द्विपक्षीय वार्ता हामीले जारी राखिराख्नुपर्छ, त्यो भूमि हाम्रो नै हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई को लाग्छ आफ्नो भ्यू राख्नुहोला। हस्, धन्यवाद।